हेलो आमा, दर्शन। हजुर। आमा, मैले त खाएँ, हजुरले खानुभयो? हजुर। अनि आमा, गाउँघरतिरको हालखबर कस्तो छ त नि आमा? हजुर। ए हो र आमा, तराईतिर त गर्मी छ, काठमाडौँतिर त त्यति गर्मी छैन आमा, शीतल शीतल नै छ। काठमाडौँ आउनुहुन्छ त हजुर? के गरेको तिमीले?
फोन काटेको देखेनौ?
घरमा आमासित कुरा गरिरहेको थिएँ, कुरै नबुझिकन।
बुझेरै फोन काटेको नि। एकपटक घर सल्लाह पनि नगरिकन फेरि तिमीले आमालाई यहाँ बोलाउन आँट्यौ होइन?
के गर्नु त, ज्यानभरि घमौरा आएर ज्यानै पाकिसक्यो भन्नुहुन्छ जन्मदिने आमा।
ज्यानमा सात पत्र लुगा बेरेर बसेपछि पाक्दैन त? अलि छरितो लुगा लगाएर बस भन्न सक्दैनौ?
के गर्नु त, गाउँघरमा बुढी मान्छेले स्कर्ट लाउनु त।
बढ्ता नबोल, म तिम्रो बकबक सुन्न चाहन्न। यहाँ तिम्रो आमा टोयलेटको कम्बोर्डमा बस्न जान्दिनन्, अस्ति नै चेतेनौ जताततै फोहोर गरेको।
मेरी आमाले जे जे गरे पनि तिमीले सफा गरिदिनु पर्ने होइन क्यारे?
किन गर्ने मैले? हँ, मलाई त त्यस्तो फोहोर सफा गर्न गनाउँछ, बान्ता आउँछ।
ए कुरा त्यसो पो, खोइ मेरो फोन ल्याऊ।
मैले भनिदिएको छु है, मलाई तिम्री आमाको अनुहार हेर्न मन लाग्दैन, यहाँ नबोलाऊ।
तिमीलाई मेरो आमाको अनुहार हेर्नु मन नलागे आँखा चिम्म गरेर बस्छ, तिमीलाई हेरिरह भन्ने छैन क्यारे?
हेर है, मैले भनेको मानेनौ र जिद्दी गर्छौ भने नि म फेरि महाभारत मचाइदिन्छु, गाह्रो पर्ला।
फेरि के? हेलो आमा, ऐ पैसा सकेर फोन काटियो। हजुर। ए कहाँ त्यस्तो भन्छन् र उनले त बरु तराईमा गरम छ भने यतै बोलाउनुहोस् भनेकी छिन्, यतै आउनुहुन्छ त आमा? हजुर। ए आमा, हजुरले अप्ठ्यारो मान्नै पर्दैन। होइन के गरे तिमीले?
तिम्रो अलिकति पनि दिमाग छैन? किन मेरो दिमाग चाट्छौ हँ? यहाँ बोलाएर तिम्रो आमालाई कहाँ सुताउँछौ? कहाँ?
बाबुको रुममा बाबुलाई तल सुताइदिउँला, आमालाई बाबुको खाटमा सुताइदिउँला, भइहाल्छ नि।
हुँदैन, मेरो बाबुलाई भुइँमा सुताउँदा चिसोले भेट्छ। रातभरि तिम्रो आमा कुकुर भुके झैँ भुक्छिन्, टोयलेट गइरहन्छन्, घरिघरि बत्ती बालेर बच्चाले सुत्न पाउँदैन। फेरि मेरो बाबु तिम्री आमालाई मन पनि पराउँदैन, बुढी पसेपछि कोठै गनाउँछ अरे।
अरे यार, यी सबै तिम्रा मनगढन्ती कुरा हुन्। बाबुले त सधैँ हजुरआमालाई यहीँ राखौँ भन्छ।
राख न त, तिमीहरूका लागि त मै त नराम्री छु नि, नालायकका सन्तानहरू।
चुप, बढी बोल्छ।
के बढ्ता बोल्छु, के गर्छौ? छोएर मात्र हेर त, महिला हिंसामा कानुनले तिम्रो 13 बजाउँछ। ए म पीडा सहेर बस्छु भनी ठानेको?
सुन, तिमीले मैले अहिले आमाको सेवा गरे पो छोराछोरीले देख्दछन्, जान्दछन्, अनि पो भोलि पर्सि बुढेसकालमा हाम्रो सेवा गर्दछन्।
भो भो, तिम्रो आदर्श सुन्नु छैन मलाई।
सुन न सुन, बच्चा भनेका भगवानका रूप हुन्। यी सबै भगवानले देखिरहेका र हेरिरहेका हुन्छन्। यिनीहरूलाई असल शिक्षा, राम्रो पारिवारिक संस्कार दिनुपर्छ।
मलाई यी कुरा केही सुन्नु छैन। यदि तिमीले तिम्री आमालाई यहाँ बोलाउने भए तिमी र तिम्री आमा यहाँ बस, म जान्छु।
कहाँ जान्छौ?
जान्छु नि, के मेरो जाने ठाउँ छैन?
खोइ अस्ति नै पनि माइतीबाट भाइ बुहारीले माइत जानै नसक्ने गरेर कोसेलीको भारी बोकाएर पठाइदियो हो क्यारे।
ए त्यो बुहारी भनाउँदी, त्यो एक मनेकी छोरी, त्यसले भनेर म डराउँछु? मेरा बाउआमाको ज्यान छउन्जेल त त्यसको त मैले जगल्टा भूत ल्याएर पनि ठिक पार्छु। मेरा बाउआमालाई त्यसले केही भनोस् त खै।
ए त्यसो भए मैले पनि यहाँ मेरो दिल्ला बोलाउनु पर्यो।
बोलाउ न, को कोलाई बोलाउनु छ? यो कोठालाई धर्मशाला बनाए पनि मलाई के?
हेलो, हजुर आमा, अघि ब्याट्री सकिएछ आमा, अनि त्यही भएर फोन काट्यो। हजुर। होइन आमा, उनको र मेरो सल्लाह भइसक्यो आमा। हजुर। पर्दैन आमा, पर्दैन, कुराउनी दही मही घिउ त्यस्तो केही लिएर आउनु पर्दैन आमा। सुन्नुहोस् न बरु आमा, भोलि हजुर कति बजी हिँड्नुहुन्छ वहाँबाट मलाई फोन गर्नुहोस्, म ठ्याक्क बस पार्कमा आउँछु अनि हजुरलाई म त्यहीँ लिन आउँछु नि त आमा। हस् आमा, हस्, ढोक गरेँ आमा, हस् हस्।
आखिर मैले तिमीलाई जति सम्झाए पनि तिम्रो घैँटोमा घाम लागेन होइन? तिमीहरू आमा छोरा बस, म पनि जान्छु, अब बस्दिनँ।
कहाँ जान्छौ?
म पनि मेरो बाउआमासँग जान्छु नि माइत।
नजाऊ न,
म चाहिँ किन नजाने? हँ
अस्ति ससुराबाले फोन गरेर भन्दै हुनुहुन्थ्यो, जोइसाब छोरीलाई माइत नपठाइदिनु होला, यहाँ भाइ बुहारीको घरबारै हुन नदिने भाइ भन्दै हुनुहुन्थ्यो।
भन्छन् त्यस्तो, के मेरो बाउआमाको दिमाग खुस्किया छ र?
होइन, तिम्रो चाहिँ दिमाग खुस्किया भएन।
अब त म एक बस्दिनँ, दुई बस्दिनँ। तिमी र तिम्री आमा भएको ठाउँमा बसे भने त म एक हप्तामै पागल हुन्छु।
ए हो र, कुरा त्यसो पो। अनि कहिले आउँछौ त गएपछि?
तिम्री आमा गएपछि।
आमा त आएपछि जानुहुन्न अब?
त्यसो भए म पनि आउँदिनँ।
छोराछोरीको अनि मेरो माया लाग्दैन तिमीलाई?
तिम्रै छोराछोरी हुन् क्यारे, तिमी नै माया गरेर बस्नु नि।
त्यसो नभन न, भोलि पर्सि छोराछोरीले आमा खोइ भनेर सोध्यो भने म के जवाफ दिउँ?
यति सोच्ने दिमाग त रहेछ नि, अनि घरमा झगडाको बिउ रोप्छन्।
आमा बाउ पाल्छु भन्दा पनि झगडाको बिउ हुन्छ र? म छोरा तिमी बुहारी होइन र? बुढी आमालाई बुढेसकालमा सहारा दिनु परेन, नत्र म छोरो भएर जन्मेको के काम? मेरी आमाले यो बुढेसकालमा सहारा बिन भएर गुमुतमा डुबेर मर्नु पर्यो भने यो समाजले तिमीलाई र मलाई थुक्दैन? ल भन, आफै सोच, म के गर्न सक्छु?
सक्छौ। तिमीलाई मेरो माया लाग्छ र बच्चाको भविष्यको चिन्ता छ भने तिम्री आमालाई वृद्धाश्रम लगेर राखिदेऊ। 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 तिम्री आमालाई वृद्धाश्रम लगेर राखिदेऊ।
आमा, म कस्तो पापी छोरो भएर जन्मिएछु आमा। आमा, मैले हजुरको सेवा गर्न पाउन पनि मलाई कति गाह्रो परिरहेछ आमा। माफ पाऊ आमा, माफ पाऊ, हजुरको सुपुत्र हुन सकु आमा। हे भगवान, मलाई आशीर्वाद देऊ, मेरो श्रीमतीलाई पनि सद्बुद्धि देऊ भगवान, सद्बुद्धि। मेरो घरमा शान्ति देऊ, शान्ति, शान्ति देऊ भगवान, शान्ति।